नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान, कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असिफ सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गत हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध हुन्छौँ, कटिबद्ध हुन्छौँ, अफेयरबाट अनियरबाट पनि। आजको श्रृङ्खलामा हामीले किसानका विशेष गरी मुद्दाहरू छन्, किसानका समस्याका जड समस्याका मुद्दाहरू छन् र यसलाई वकालत गर्दै आउनुभएका एकजना व्यक्तिलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ। हुन त हामीले हरेक बखत नै हरेक श्रृङ्खलामै किसानका आजका समस्या, चुनौती र यसको समाधानका विषयमा हामी पटक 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 कुराकानी गर्ने गरेका नै हुन्छौँ। यद्यपि आज हामीले फरक एङ्गलबाट कुराकानी गर्ने प्रयास गरेका छौँ। अर्थात् आज हामीसँग राष्ट्रिय कृषक समूह महासङ्घका केन्द्रीय अध्यक्ष पन्चकाजी श्रेष्ठ आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। करिब 1.5 दशकभन्दा लामो समय चाहिँ किसानको विभिन्न समस्याहरूको क्षेत्रमा चाहिँ नजिक रहेर काम गर्नुभएका व्यक्ति र पैरवी गर्दै आउनुभएका, आवाजविहीनहरूको आवाज बन्दै आउनुभएका व्यक्ति समेत हुनुहुन्छ पन्चकाजी श्रेष्ठ। आज हामी उहाँसँग किसानका जड समस्या के कस्ता रहेका छन्, तिनै तहका सरकारले चाहिँ किसानको लागि साँच्चै के के गर्नुपर्छ र अहिले विशेषतः पशु पक्षी बिमा, जुन कृषि तथा पशुपक्षी बिमाहरूको बाली तथा पशुपक्षी बिमाको चाहिँ बिमा कम्पनीहरूले चाहिँ केही दिनदेखि चाहिँ यो रोकेको कुराहरू पनि आइराखेको थियो। यो विषयमा पनि सायद उहाँहरूले वकालत गर्दै हुनुहुन्छ होला सायद, अथवा यस्ता धेरै समस्याहरू छन्, यसका विषयमा वकालत गर्दै आउनुभएका व्यक्ति र सरकारले अहिले साँच्चीकै अभिभावकत्व कुन रूपमा खेल्नुपर्छ भन्ने खालको विषयमा पनि हामी छलफल गर्ने प्रयास पनि गरेका छौँ। हामीले अगाडि पनि भनिसकेका छौँ। आज हामीसँग राष्ट्रिय कृषक समूह महासङ्घका केन्द्रीय अध्यक्ष पन्चकाजी श्रेष्ठ हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। अध्यक्ष नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते।
यहाँलाई अनियरबाट यति बेला शुभकामना पनि दिन चाहन्छु। केही समयदेखि चाहिँ राष्ट्रिय कृषक समूह महासङ्घको अध्यक्षको रूपमा पद बहाल गरेर यहाँ चाहिँ अगाडि बढ्नु भएको छ, किसानहरूको पैरवी पनि गर्दै हुनुहुन्छ।
हो, धन्यवाद।
अहिले के केमा व्यस्त हुनुहुन्छ यहाँहरू?
अहिले संस्थागत कार्यक्रम र अब अरू साथीहरूको चाहिँ सरकारवाला निकायहरूले बोलाउने कार्यक्रमहरू बढी मात्रामा इङ्गेज हुन्छ, संस्थागत कार्यक्रममै बढी छौँ।
गरिराख्नु भएको छ। हुन त उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कुरामा त यहाँ पहिलादेखि नै लाग्नु भएको, यहाँको कृषि क्षेत्रमा जोडिएको, अहिले पनि सायद यहाँले कृषिका उत्पादनहरूमा काम गर्नु पनि भएको छ। यद्यपि यहाँले 1.5 दशकदेखि अलिकति बढी चाहिँ किसानहरूका विभिन्न मुद्दाहरूमा पैरवी गर्ने काममा, विभिन्न संस्थागत क्याम्पेनहरू गर्ने काममा पनि लाग्नु भएको छ र अहिले पछिल्लो समयमा त अब राष्ट्रिय कृषक समूह महासङ्घको अध्यक्ष नै भएर पनि विभिन्न पैरवीहरू गर्दै हुनुहुन्छ। किसानका जड समस्याहरू यो 1.5 दशकको अन्तरालमा चाहिँ के के जड समस्या रहेछन् र यसलाई कसरी निहाल्नु भएको छ यहाँहरूले?
हामीले 1.5 दशक अगाडिदेखि समस्या, किसानका उत्पादनका समस्या, बजारीकरणका समस्या र मूल्य नपाउने समस्या भएको कारण हामीले बारम्बार उठाइरहेको कुरा हो। र यो सवालमा हामीले कुरा गरिरहँदाखेरि नेपाल सरकार किसानको सरकार हुन सकेन र कृषि मैत्री हुन सकेन, किसान मैत्री हुन सकेन भन्ने कुराहरू हाम्रो जड कुरा हो। मुख्यतया हामीले बजार नपाउँदाखेरि किसानहरू निराश हुनु परेको र त्यसपछि किसानले उत्पादन गर्ने बेलामा बजार नपाउने, अर्को चाहिँ उत्पादन गर्ने बेलामा के अरे रोप्ने बेला, बाली लगाउने बेलामा मल बिउको समस्या हुने, यो या समस्या छ। अर्को भनेको लगानी गर्न चाहनेहरूले जसले चाहिँ हामी लगानी गर्न चाहन्छौँ, हामी व्यवसायी बन्न चाहन्छौँ भन्दाखेरि उसले समयमै ऋण धनको चाहिँ व्यवस्था नहुने एउटा झन्झटिलो प्रक्रियाहरू पनि छ। यसको कारणले हामीले चाहिँ अब मुख्यतया हामीले यो कुराहरूमै जोड दिएर आइरहेका छौँ।
यहाँले भन्दै गर्दा एउटै समस्या चाहिँ पटक पटक उठ्दै गर्दा पनि भने जस्तो सल्युसन नभएको अवस्था यहाँहरूले अन्य फोरमहरूमा पनि साट्ने पनि गर्नुहुन्छ। एउटा यो भयो। अर्को चाहिँ विशेष गरी यहाँहरू कृषि कर्जा, कृषि तथा पशुपन्छी बिमाको विषयमा, किसानका वर्गीकरणका पहिचानका कुराहरूमा अलिक बढी लड्न खोज्नु भएको छ र बजारमा पनि यहाँहरू पटक पटक लाग्नु भएको छ। साँच्चीकै किसान मैत्री बजार हुनु पर्यो, किसानलाई सही बजार व्यवस्थापन हुनु पर्यो भनेर पनि यहाँहरू लाग्नु भएको छ। यो लाग्दै गर्दा पनि भरपर्दो समाधान चाहिँ देखिएको छैन कि धेरै पटक उठेको विषय पटक पटक नै उठ्दै गर्दा पनि भरपर्दो सोल्युसन आएको छैन कि यो विषय चाहिँ।
हजुर, यो सही कुरा गर्नुभयो। यो विषयमा हामीले सरकारवाला निकायहरूसँग, नेपाल सरकारसँग पनि बारम्बार कुरा उठाइरहेका छौँ। अस्ति पनि उहाँहरूको कार्यकक्षमा कृषि विकास मन्त्रालयमै यो विषयमा कृषि र पशु बिमाको चाहिँ प्रभावकारिता हुन सकेन, यसको विषयमा अब कसरी जानुपर्छ भन्ने खालको आगामी कार्ययोजना कसरी बनाउने भन्ने खालको रणनीति कसरी बनाउने भनेर उहाँहरूले, हामी निर्देशक समितिमा पनि छौँ र उहाँहरूले त्यो कार्यक्रममा मलाई पनि निम्ता गर्नुभएको थियो, त्यहाँ पनि हामीले कुरा राखेका थियौँ। अब चाहिँ यो सरकारले कृषि र पशुमा यदि बिमा गर्न चाहँदैन भने जनताहरू अझ चाहिँ पीडित हुनुपर्ने र उनीहरू चाहिँ नोक्सानी बढी बेहोर्नुपर्ने अवस्था छ। यसको लागि के गर्नुहुन्छ भन्ने कुरामा उहाँहरू अब सफ्टवेयर बनाएर हामी चाहिँ अलिकति यो चाहिँ परिणाममुखी भएन, यसले चाहिँ राम्रो चाहिँ व्यावसायिक रूपमा अगाडि बढ्न सकेन, यसको लागि अलिकति सफ्टवेयरलाई चाहिँ परिमार्जन गर्ने तर्खरमा छौँ भन्ने कुरा गर्नुभएको थियो। त्यो अनुसार
भनेपछि यो पहिचान र वर्गीकरणको लागि खासमा
र उहाँहरूले अर्को भनेको किसान हामीले उठाइरहेको कुरा के हो भने अहिले वर्गीकरण सहितको किसान परिचय पत्र र कृषि ऐनको जारी गर्नुपर्छ भन्ने खालको कुरा हाम्रो मुख्य मुद्दा हो। र यो अहिले नेपालमा उठिरहेको किसानहरूको समस्या यदि र जुन भ्रष्टाचारदेखि लिएर दण्डहीनता र किसानहरूले चाहिँ बढी मात्रामा चाहिँ लोभ लाभ गरेको अनि वितरण गर्नेले पनि त्यसको चाहिँ परिणाममुखी नभएर वितरण गर्दाखेरि पनि कतै कतै हराउने होइन, बढी मूल्य पर्ने अथवा चाहिँ किसानले पाएको कुराहरूको तथ्याङ्क राम्रोसँग राख्न नराखेको, यो विभिन्न कारणले गर्दाखेरि हामीले चाहिँ किसान परिचय पत्रलाई व्यवस्थित गर्न सकियो भने त्यो किसान परिचय पत्रमा किसानले के के कुराहरू पाएको छ त्यो सबै कुराहरू लेख्न मिल्छ। त्यसमा चाहिँ बिउ मल बिउ कति लिएको छ, त्यसले अनुदान कति पाएको छ, त्यसपछि उसले चाहिँ करार ऐन अनुसार करार खेती गर्दाखेरि किसानले सरकारले चाहिँ दिएको चाहिँ जग्गा भाडा स्वरूपको चाहिँ पैसा कति रोपनीको लागि कति दिएको थियो, यो सारा चाहिँ मल बिउ बिजनदेखि कृषि औजारहरू समेतको तथ्याङ्क त्यसमा लेखिने भएको हुनाले त्यो चाहिँ एकदमै सही छ भन्ने कुरा हाम्रो हो। र अहिले कृषि ऐन भन्नाले जस्तो नेपाल सरकारले तीन तहको सरकार छ, गाउँ के अरे सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने खालको जुन उहाँहरूले नारा ल्याउनु भएको थियो र समृद्ध नेपाल सुखी सुखी नेपाली भन्ने खालको जुन नारा ल्याउनु भएको थियो एकदमै राम्रो कुरा पनि हो।
खुसी र सुखी नेपाली।
तर त्यसको लागि गर्नुपर्ने आधारभूत कुराहरू उहाँले तय गर्नुभएको छैन। त्यसैले हामीले के भनेको थियौँ भने प्रत्येक पालिकालाई उहाँहरूले आफ्नो यो नेपालको चाहिँ संविधानमा लेखिएका 21वटा चाहिँ 23वटा चाहिँ अधिकार मध्येमा एउटा अधिकार कृषि पनि पर्छ। त्यो कृषिलाई उहाँहरूको तजबिजमा आफ्नो चाहिँ पालिकाको त्यहाँको भौगोलिक अवस्था अनुसार चाहिँ उहाँहरूले तय गर्नुपर्छ, त्यसको बनाउन पाउनुपर्छ। त्यो पास गरेको पालिकाले पास गरेको चाहिँ कुन जुन यो कृषि ऐनलाई उहाँहरूले आफ्नो त्यो भौगोलिक जनताको चाहिँ अवस्था अनुसार भौगोलिकता अनुसार त्यहाँ ऐन कानुन बनाएर लागू गरियो भने त्यो चाहिँ एकदमै सर्वश्रेष्ठ चाहिँ कानुन बन्छ र त्यहाँ चाहिँ राम राज्यको चाहिँ अवधारणा त्यहाँ लागू हुन्छ भन्ने हाम्रो योजना हो। र त्यसलाई चाहिँ सरकारलाई बारम्बार उठाइरहेको पनि थियौँ हामीले। हामीले अहिले चाहिँ गरिरहेको कार्यक्रम अन्तर्गत सबैभन्दा प्रभावकारी काम चाहिँ यही छ, यही सिकाइ छ। यसैलाई हामीले चाहिँ उहाँहरूले 53वटा पालिकामा हामीले यो चाहिँ कृषि ऐन बनाएर यसको परिचय पत्रसहित वितरण गर्ने काम पनि भइरहेको छ, भइसकेको छ।
भनेपछि जस्तो अहिले यहाँहरूले 1.5 दशकदेखि चाहिँ विभिन्न पैरवीहरू गर्दै गर्दा, क्याम्पेनहरू गर्दै गर्दा चाहिँ हुन चाहिँ भएको छ, सल्युसन हुन खोजिएको छ, केही मात्रामा अलि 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 प्रयास पनि भएको देखिन्छ। यद्यपि अधिकांश किसानले चाहिँ भने जस्तो महसुस गर्न चाहिँ पाएका छैनन्, सरकारको अभिभावकत्व भएन भन्ने गुनासो चाहिँ पटक पटक आउने रहेछ कि खासमा यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
हजुर, अब यसलाई चाहिँ हामीले चाहिँ के भन्यो भने जस्तो नेपाल सरकारले प्रयोग गरिरहेको चाहिँ जुन खालको शिक्षा कृषि चाहिँ यो प्रविधि छ, त्यो प्रविधि उहाँहरूको तरिका मिलेको छैन। किन मिलेन भन्दा किसानलाई चाहिएको के हो अनि सरकारले चाहिँ एकातिर हेरिरहेको छ, किसान अर्कोतिर फर्किरहेको छ, दुइटैको दृष्टिकोण एकैतिर परेको छैन। त्यसैले मूल कुरा के हो भने किसानको आवश्यकतामा आधारित कृषि ऐन बन्नु पर्यो। नेपालको कृषि ऐन मूल मुद्दा हामीलाई चाहिँ उठाइरहेको कृषि ऐन नै चाहियो र सङ्घीय ऐनमा कृषि ऐन पनि छैन, प्रादेशिक कृषि ऐनहरू कता कता बनिएको छ तर कार्यान्वयनमा छैन। र प्रत्येक पालिकामा चाहिँ कृषि ऐन बनाउनुपर्छ र त्यसलाई चाहिँ एकदमै व्यवस्थित गर्नको लागि कार्यान्वयन तह भनेको पालिका तह हो। त्यसलाई उहाँहरूलाई स्वैच्छिक रूपमा चाहिँ आफ्नो अधिकार दिएर उहाँहरूलाई कृषि ऐन बनाएर त्यो अनुसार चाहिँ कृषिलाई आधारभूत चाहिँ आवश्यकताहरू पूर्ति गर्नको लागि उहाँहरूले बजेट व्यवस्थापन गर्न सक्यो भन्ने हुन्थ्यो। तर बजेट बनाउने बेलामा जहिले कन्जुसै गर्ने त्यो कारणले पनि भएको छैन। कमसेकम टोटल बजेटको अहिले चाहिँ 3% मात्रै छ, त्यसमा पनि कर्मचारीको खर्चदेखि प्रशासनिक खर्चहरू सबै जोडेर त्यति दिने गरिन्छ। तर हामीले कमसेकम कम्तीमा 10% चाहिँ कृषि बजेट चाहिँ छुट्याउनुपर्छ भन्ने हाम्रो आवाज हो।
यहाँहरूको त्यो आवाजभित्र नै पर्छ है। अब जस्तो 3% भन्दै गर्दा अब प्रशासनिक खर्च अहिले रासायनिक मलको अनुदानमा पनि आधाभन्दा बढी खर्च त्यहाँ अनुदानमा मात्रै भएको छ।
हजुर, पर्छ। त्यसै
त्यसले गर्दा बजेट त एकदमै न्यून नै देखिन्छ। हामीले सरस्वती बाहिरबाट थोरै मात्रामा मूल्याङ्कन गऱ्यो भने पनि थोरै देखिन्छ। अब अलिकति संस्थागत रूपमा व्यक्तिगत पनि कुराकानी गर्न चाहन्छु। करिब 1.5 दशकदेखि चाहिँ किसानका पैरवीहरूमा लाग्नु भएको छ।
हस्।
राष्ट्रिय कृषक समूह महासङ्घ वास्तवमा चाहिँ कसरी आउँदैछ र के के गर्दैछ पछिल्लो समयमा, यो पनि जानकारी दिनुहोस् न।
अहिले राष्ट्रिय कृषक समूह महासङ्घको यो तेस्रो महाधिवेशन पछाडि हामी चाहिँ अहिले संस्थागत विकास र संस्था सुदृढीकरणको पक्षमा हामी लागिरहेका छौँ। जसरी हामी संस्थालाई सुदृढीकरण गरेर अगाडि जाँदाखेरि किसानहरूको मुद्दाहरू हामी चाहिँ उठाउन सहज हुन्छ र किसानहरू बढी से बढी हाम्रो संस्थामा आबद्ध कसरी गर्ने र उहाँहरूलाई हाम्रो अधिकारको चाहिँ किसानहरूको अधिकार बारेमा पैरवी कसरी गर्ने, कुन ढङ्गले गर्ने, कुन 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 कुरामा पैरवी गर्ने भन्ने कुराहरूको लागि किसानहरूको एकता चाहिन्छ। त्यो एकताको लागि सङ्गठन चाहियो। सङ्गठनको नै बल हो, त्यस कारणले बल नभइकन सङ्गठन अगाडि बढ्न सक्दैन। त्यस कारण त्यसैको कुरामा हामी चाहिँ सङ्गठनलाई संस्थागत विकास गर्दै सुदृढीकरण र सबलीकरण गर्ने काममा हामी लागेका छौँ र त्यो सँगसँगै संस्थालाई चाहिँ अगाडि बढाउनलाई हामीले विभिन्न हामी परियोजनामा जोडेर संस्थालाई अगाडि बढाउने कामहरू पनि गरिरहेका छौँ।
विभिन्न प्रक्रियाहरूमा चाहिँ बेला बेला यहाँहरूले अलिकति खरो पनि उत्रिनुहुन्छ, केही झन्झटिलो पनि सायद भएर पनि होला। यो पान नम्बरको विषयमा पनि किसानहरूका मुद्दाहरूमा चाहिँ किसानलाई झन्झटिलो भयो भनेर पनि पटक पटक यहाँहरूले आवाज पनि उठाउनु भएको थियो। वास्तवमा यो सरकारले जुन प्यान नम्बर लिनुपर्छ, अनिवार्य गर्नुपर्छ भन्ने खालका कुराहरूलाई गर्दै गर्दा यो प्रक्रियागत रूपमा चाहिँ किसानलाई झन्झटिलो भएकै हो।
एकदम सही कुरा उठाउनुभयो यहाँले। यो चाहिँ हाम्रो प्यान नम्बर भनेको अहिले हामी उत्पादन गर्ने स्थानमा छौँ। किसानहरू, कृषक समूहहरू भनेको भुइँ किसानहरू जसले चाहिँ उत्पादन गर्छ त्यो उत्पादनसँग प्रत्यक्ष जोडेको व्यक्ति हो। त्यो व्यक्ति र संस्थालाई एउटा समूह हो, त्यो समूहलाई चाहिँ एउटा सरकारले निकायको रूपमा राखेर त्यसलाई एनजिओ जस्तै अथवा चाहिँ प्राइभेट संस्थाहरू जस्तै त्यसलाई चाहिँ दर्ता गर्ने यो नेपाल सरकारको यो कार्यनीतिभित्र उहाँहरूले चाहिँ जसरी राखेर चाहिँ ट्याक्स नै कर मात्रै उठाउने उद्देश्यले जुन कृषक समूहहरूलाई पनि एउटा निकायको रूपमा राखेर त्यहाँबाट चाहिँ ट्याक्स लिने अथवा कर लिने कुन जुन सोच राखेको छ त्यो एकदमै नितान्त गलत छ। जसले गर्दाखेरि उत्पादनमा लागेका किसानहरू अहिले सङ्गठित हुन चाहिँ नसक्ने अवस्थामा पुगेको छ। र समूह भनेको एउटा सङ्गठन नै भएको हुनाले त्यो किसानहरूको मूल मुद्दा उठाउने सङ्गठन नै भएको हुनाले र उत्पादनलाई प्रत्यक्ष असर पार्ने संस्था भएको हुनाले त्यहाँबाट चाहिँ किसानहरूलाई चाहिँ यो प्यान लगाएपछि के भयो भन्दा जसरी किसानले महिनाको 200 रुपियाँ उठाएर 20-30 जनाको भनौँ 25 जनाको 200 उठाउँदाखेरि 5000 हुन्छ, 5000को दरले महिनाको उठ्दाखेरि वर्षमा 60,000 हुन्छ। तर त्यो पैसालाई अब प्यान र प्यानको अनुसार अब भनौँ अडिट गर्नुपर्ने सिस्टम छ। त्यसमा अडिट अनिवार्य गरेपछि एउटा अडिटरले 15,000 लिन्छ, त्यसपछि कर सर यताउति तिर्दाखेरि 10-12 हजार जान्छ भन्दाखेरि 25,000 त गयो होइन। 50,000 पैसा उठ्छ, 25,000 पैसा जान्छ भने त्यो 25,000 पैसा आफ्नो गोजीको पैसा राख्नलाई त्यो समूहमा किन मान्छे बस्छ, किन पैसा उठाउँछ? त्यो
भनेपछि यो व्यक्तिभन्दा नि व्यक्ति या पर्सनल कम्पनी बाहेकको हकमा चाहिँ यो समूहहरूलाई चाहिँ प्यान नम्बर हुनु हुँदैन, झन्झटिलो भयो भन्ने यहाँहरूको कुरा रह्यो खासमा।
एकदमै सही कुरा हो। सङ्गठित गर्नलाई नै गाह्रो भयो र सङ्गठित भएको किसानहरूलाई पनि जस्तो मानौँ अहिले भर्खर 77-78बाट उहाँले प्यान नम्बर अनिवार्य गर्ने खालको कुरा ल्याउनु भयो। योभन्दा अगाडि मानौँ 65देखि अथवा चाहिँ 75देखि अथवा 70देखि जो समूहहरू दर्ता भएको छ उहाँहरूले त्यो बेलादेखि नै उहाँले ट्याक्स तिर्नुपर्छ भन्ने खालको कुरा ल्याउनु भयो।
भनेपछि त्यो अडिट रिपोर्ट बनाउन अलिक झन्झटिलो पनि भयो भन्ने कुरा पनि रह्यो,
त्यो गर्दाखेरि जस्तो अगाडिदेखिको पैसाको पनि हामीले रिपोर्ट बनाएर पेस गर्दाखेरि त्यो त्यहाँ त जरिवाना लाग्यो, खर्चिलो भयो।
त्यो खर्चिलो बढी हुने भयो।
त्यो कारणले हामीले चाहिँ सङ्गठित हुन पनि सकेन र समूहहरू भट्टाभट अलि चाहिँ समूहहरू चाहिँ निष्क्रिय भएर नवीकरण नभएर बसिरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले चाहिँ के भनिरहेछौँ भने जस्तो प्रत्यक्ष उत्पादनमा लागेको समूह सदस्यहरूलाई कृषिमा ल्याउनको लागि निःशुल्क रूपमा दिएर प्रोत्साहन गरेर तपाईँहरू उत्पादन गर्नुहोस्, राज्यले त्यसको तपाईँहरूले चाहिँ एकदमै बिमाको पनि सुरक्षित गर्छ, उत्पादनको लागि हामी चाहिँ सुरक्षित गर्छौँ, त्यसको बजारीकरणको लागि सुरक्षित व्यवस्था गर्छौँ, तपाईँहरू एकदमै ढुक्कसँग चाहिँ उत्पादन गर्नुहोस् भनेर भन्न सक्ने अवस्था राज्यको छैन। त्यो कारणले आज चाहिँ हामी यो उठाइरहेछौँ कि यो अहिलेको बजेटमा पनि हामीले कृषि मन्त्री अर्थमन्त्री लगायत चाहिँ र हामीले कर विभागलाई पनि यो कुराहरू जानकारी गराइसकेका छौँ। हामीलाई चाहिँ सबैभन्दा गाह्रो भयो यो चाहिँ कृषक समूहहरूले आफैले राखेको पैसामा आफैले चाहिँ कर तिर्ने गरी होइन कि उहाँहरूले आफैले राखेको जम्मा आफैले जम्मा गरेको पैसामा स्वैच्छिक रूपले चाहिँ उहाँहरूले कर तिर्ने व्यवस्था हुनु पर्यो। त्यसको लागि समूहले हाम्रो खर्च यति छ, यति आम्दानी छ भनेर सोसल अडिट अथवा सामाजिक अडिट लेखाजोखा गर्ने सिस्टम बनाइदियो भने त्यो सहजीकरण हुन्छ र करलाई चाहिँ बाध्यकारी नबनाएर स्वैच्छिक बनाउनुपर्छ भन्ने हाम्रो कुरा छ।
पछिल्लो समयमा अनुदानका कार्यक्रमहरूमा विशेष गरी कृषि कर्जा लगायतका अरू अनुदानका कार्यक्रमहरूमा पनि समूह अथवा सहकारी मोडलमा दियो भने चाहिँ एक्लैले नपाउने, सबैले पाउने, बरु त्यसरी सामूहिकतामै जान्छ भनेर पनि सरकारले त्यो पोलिसी बनाएको होला सायद कृषि सहकारी र कृषक समूहहरूलाई। त्यो गर्दै गर्दा अहिले ल्याउँदै गर्दा एक्कासी चाहिँ गाह्रो भयो, तर जस्तो पुरानो जुन समूहहरूलाई चाहिँ नवीकरण गर्ने चाहिँ यो खर्चिलो भयो भन्न खोज्नुभयो यहाँले खासमा अहिलेको समयमा चाहिँ?
हजुर, पुरानोलाई पनि गाह्रो भयो, नयाँ दर्ता गर्दाखेरि पनि दर्ता गरेको अर्को वर्षदेखि अर्को वर्षदेखि चाहिँ रिन्यू गर्नुपर्ने सिस्टम भयो होइन, अडिट गरेर चाहिँ रिन्यू गर्नुपर्ने, वर्ष वर्षमा रिन्यू गर्नुपर्ने सिस्टम हुन्छ। अनि त्यसले गर्दाखेरि प्रत्येक वर्ष
एउटा खर्चिलो अर्को झन्झटिलो पनि भयो।
झन्झटिलो हो र त्यो अनावश्यक पनि हो। जस्तो कृषक समूहहरूले सरकारबाट त्यहाँ कम्तीमा चाहिँ अनुदान पाएको भए त्यसमा ट्याक्स लगाउन अथवा सामान किन्नको लागि पैसा दिएको भए त्यसमा ट्याक्स लगाउँदाखेरि एकदमै स्वागतयोग्य हुन्थ्यो होला। तर आफ्नै पैसा त्यहाँबाट गोजीबाट निकालेर त्यहाँ समूहमा राख्न साथ ट्याक्स लाग्यो। त्यसैले यो चाहिँ कसैले पनि मानौँ तपाईँ हामी कसैले पनि राज्यको कर्मचारीकै कुरा गरौँ न, उहाँहरूको कर्मचारी युनियन छ, त्यो युनियनभित्रका कर्मचारीले जम्मा गरेको पैसामा चाहिँ हामीले ट्याक्स लगाउनु मिल्छ कि मिल्दैन? त्यो चाहिँ हामी आफ्नो खुसीले चाहिँ बनाएको संस्था हो नि त होइन। स्वैच्छिक रूपले आफैभित्र कर्मचारी, त्यही हामी समूहको पैसा भनेको समूहले एउटा किसानलाई अर्को किसानले चाहिँ परेको समस्याको समाधानको लागि सरकारसँग पैसा माग्न नपरोस्, सानोतिनो बिउ बिजन सानोतिनो औजारहरू किन्नको लागि सानोतिनो पैसाले चाहिँ कसैको आवश्यकता पुरा गर्नको लागि, किसानहरूकै आवश्यकता पुरा गर्नको लागि जम्मा गरेको पैसामा सरकारले आँखा लगाउनु राम्रो होइन भन्ने कुरा हो। त्यस कारणले यो कुरा सच्याउनु पर्छ र यसले के गर्छ भन्दाखेरि कृषि प्रसारणको चाहिँ नीतिमा चाहिँ फरक पर्छ र किसानहरू सक्रिय भएन भने, निष्क्रिय हुन थाल्यो भने नेपालको कृषि उत्पादनमा लागत, उत्पादनको चाहिँ लागत पनि घट्छ, के अरे उत्पादनको चाहिँ अवस्था पनि घट्दो हुन्छ र अहिले भइरहेको कृषिको अवस्था झन्झन बिग्रिँदै जान्छ। त्यसैले सच्याउनु पर्ने ठाउँमा बिगार्नेतिर लाग्नु हुँदैन र नेपाल सरकारको अहिले बन्दै गरेको यो बजेटमा चाहिँ हामी प्यानलाई अनिवार्य नगरेर स्वैच्छिक गरियोस् र सामाजिक लेखाजोखाको आधारले लेखा परीक्षणलाई मान्यता दिनुपर्छ भन्ने हाम्रो जोरदार माग हुनेछ र उहाँहरूले यो कुरा बुझ्नुहुन्छ भन्ने हामीलाई लागेको छ।
यो विषयमा पटक पटक यहाँहरूले उठाइ पनि राख्नु भएको छ।
उठेर
अब यो खपत बजारमा हेर्ने भने चाहिँ अलिकति बजारीकरणका कुराहरूमा पनि यहाँहरूले खरो पनि उत्रिनुहुन्छ, बेला बेला विभिन्न फोरमहरूमा बोल्ने पनि गर्नुहुन्छ। यो बजारीकरणको विषयमा चाहिँ यहाँहरू बोल्दै गर्दा हामीले बाहिरबाट देख्दै गर्दा पनि खपत चाहिँ भइरहेको छ नेपालमा, अत्यधिक मात्रामा चाहिँ बढ्दो परिनिर्भरता छ। यो हुँदै गर्दा चाहिँ हाम्रा किसानका उपजहरूले मूल्य सही मूल्य नपाउने कि बजार भए पनि सही मूल्य नपाउने खालको समस्या पनि जिउका त्युँ देखिन्छ कि हरेक वर्ष नै देखिन्छ कि यो चाहिँ बजारको समस्या कहाँनिर गन्जामल रहेछ?
यो चाहिँ कस्तो भयो भन्दाखेरि अहिले हाम्रो बजारको अवस्था एउटा बिचौलियाको हातमा छ। बिचौलियाले किनेर जता लग्यो त्यतै बजार हुन्छ।
यो शब्द पनि पटक पटक परेको हुने, तर दीर्घकालीन रूपमा चाहिँ बिचौलियालाई हटाउन पनि नसकिने र यो शब्द चाहिँ सधैँभरि सदाबार आउने रहेछ कि यो शब्द पनि।
अब यस्तो के हो भने यो चाहिँ बजारसँग बिचौलिया नजोडिने भने प्रत्येक ठाउँमा जोडिन्छ। त्यो भनेको अलिकति नाफामुखी, बढी नाफामुखी चाहिँ व्यक्ति अथवा संस्थालाई हामी बिचौलिया भन्छौँ। उहाँहरूले कम पैसा लिएर त्यो खालको 2-4% पैसा लिएर त्यसलाई नाफा राखेर काम गरियो भने त्यसलाई राम्रो हुन्थ्यो। तर उहाँले 50% भन्दा बढी लिइदिने, किसानले 20मा बेचेको साग बजारमा 45मा बेच्दाखेरि हामी 65 भन्दा बढी चाहिँ किसानको भन्दा बजारको मूल्य बढ्दो छ, मर्यो।
उपभोक्ता पनि मर्यो, किसान पनि मर्यो।
त्यसैले हामीले सही कुरा के हो भन्दाखेरि राज्यले पालिका स्तरको एउटा चाहिँ बजारको संरचना बनाइदियोस्, त्यसपछि जिल्ला स्तरको बनाइदियोस्, त्यसपछि प्रदेश स्तरीय बनाइदियोस्, राष्ट्रिय स्तर बनाइदियोस्। त्यो पनि सबैतिरबाट चाहिँ उत्पादनबाट चाहिँ हामी एकदमै निर्भर हुन सक्यौँ भने विदेशमा लाने अन्तर्राष्ट्रिय व्यापारको पनि नीति पोलिसी लिइदियोस्। त्यसैले हामीले पालिकामा बजार उत्पादन गरेको वस्तु त्यो पालिकाभित्रै खपत हुने व्यवस्था छ कि छैन, सक्छ कि सक्दैन, त्यो राज्यले त्यहाँ त्यसको चाहिँ एउटा अनुगमन गर्ने सिस्टम, त्यसलाई व्यवस्थित गर्ने सिस्टम हुनु पर्यो। त्यो पालिकाबाट बढी भएकोलाई जिल्ला स्तरमा ल्याएर एउटा वस्तुलाई सङ्कलन गर्ने, बजारीकरण गर्ने, त्यसको मूल्यहरू चाहिँ सुचारू गर्ने, त्यसलाई चाहिँ एउटा चाहिँ मूल्य श्रृङ्खलामा जोड्ने, त्यसपछि गएर राष्ट्रिय रूपमा जोडेर त्यहाँ त्यसलाई बजार मानौँ काठमाडौँमा उत्पादन भएको वस्तु जुम्लामा पुग्दैन, जुम्लाको धान मान्छेले धान चामल खान पाउँदैन, भात खान पाउँदैन भने त्यहाँको चाहिँ वस्तुलाई यहाँ ल्याउने, यहाँकोलाई त्यहाँ लाने गर्ने काम त राज्यको हो नि त, हामी व्यक्तिले त बोकेर हिँड्ने त होइन। त्यस कारण त्यो कुराको जिम्मा राज्यले लिनुपर्छ। जबसम्म त्यो कुराहरू व्यवस्थित हुँदैन तबसम्म यो बजारको समस्या जहिले पनि यतिकै रहन्छ र कुनै एउटा व्यापारीले जस्तो चाह्यो त्यस्तै हुन्छ। त्यस कारणले नेपालमा अहिलेसम्म भएको भनेको व्यक्तिको हातमा बजार छ, सरकारको हातमा छैन।
किसानको पहुँच विशेष गरी सरकारी बजारहरूमा भएनन् भन्ने कुराहरू पनि गुनासो पटक पटक उठेको गुनासो हो। यो विषयमा पनि यहाँहरूले बोल्नु भएको छ है?
हजुर,
नपाएकै हुन्?
होइन, छैन, पाएको छैन। तर हामी चाहिँ के भन्छौँ भने बजारमा हामी किसान गएर बेच्ने होइन कि हामी त उत्पादन गर्ने काममा हामी बढी लाग्नुपर्छ। हाम्रो काम उत्पादन गर्ने हो, व्यापारीको काम बेच्ने हो, सरकारको काम नीति निर्माण गरिदिने हो र कार्यान्वयन गर्ने हो, सहजीकरण गर्ने।
सहजीकरण
त्यसैले हाम्रो फरक फरक व्यक्तिको, फरक फरक संस्थाको फरक फरक नीति र जिम्मेवारी हुन्छ, त्यसलाई हामीले मान्नुपर्छ। र हामी धेरैजसो साथीहरूले आफै उत्पादन गर्ने, आफै बजारमा जाने गरेको छ। किन भन्दाखेरि त्यो चाहिँ आफूले उत्पादन गरेको वस्तु बजारमा सम्म लाँदा अब आफूले उत्पादन गर्दा 10मा बेच्नुपर्छ भने बजारमा 20मा पाइन्छ भने आफै बेच्ने भनेर चाहिँ लागेको हो। त्यस कारणले केही मात्रामा ठिकै हो, तर त्यो सम्भव पाउँदैन, तर सबैले त्यो गर्न सम्भव छैन।
अरू पनि केही मात्रामा त दिगो पनि होला उहाँहरूलाई चाहिँ, सबैले बजार त पाउँदैन नि,
त्यसैले हामीले चाहिँ हाम्रो नीति के हो भने किसानले उत्पादन गर्ने हो, सरकारले त्यसलाई कार्यान्वयन गर्ने हो, अरू निकायमा पुर्याउने, कानुनी तौरमा आफूले सजिलो बनाइदिने काम गर्छ।
जस्तो सरकारी बजार अन्तर्गत हाम्रो कालीमाटीकै कुराकानी गरौँ, त्यसै गरी अरू उपबजारहरू पनि छन्। जस्तो यस्ता बजारहरूमा चाहिँ किसानको आउटलेट छैन, बिक्री केन्द्र छैन, किसानको नाममा चाहिँ अन्यहरूले बुकिङ गरेर चाहिँ किसानलाई अझै महँगोमा बेच्छन् भन्ने खालका कुराहरू पनि गुनासोको रूपमा आउँछ कि यसमा पनि यथार्थ छ?
यहाँनिर हामीले कालीमाटीमा 2066 76 77मा हामी अनुगमनमा गयौँ, हामीले हेऱ्यौँ, त्यहाँ प्रत्येक चाहिँ स्टलहरूमा हेर्दाखेरि त्यहाँ किसानको फोटो राखेको छ, त्यो के बजारको व्यापारीको फोटो राखेको छ, तर मान्छे अर्कै बसेको छ। र एकजना एउटा पसलमा 4जना मान्छे सहयोगी भनेर राखेको पनि छ, चाहिएला त्यहाँ त्यति पनि चाहिएला, एक दुईजना बढी राख्नु पर्ला, त्यो छुट्टै कुरा हो। तर त्यो व्यवस्था नभइकन बजार एउटा मान्छेको नाममा स्टल लिएको छ, बुकिङ गरेको छ, उसले चाहिँ अर्कोलाई दिएर अर्कोले अर्को अर्कोले गरेर एउटा त्यो व्यापारको रूपमा उसले नाफा कमाउने, भाडामा एउटाले अर्कोलाई भाडामा दिने, अर्कोले अर्कोलाई भाडामा दिने गरेर 3-4 जनाको हातमा चाहिँ त्यो पुगिरहेको र पहिलो मान्छेले घरमा बसेर चाहिँ मजाले भत्ता खाने जस्तो खाइदिने भइरहेको छ।
त्यो चाहिँ भइराखेको छ, अहिले पछिल्लो समय पनि भएको छ, जस्तो 77-78मा चाहिँ नयाँ नवीकरण भएको थियो नि, किसानले पनि पाउने, विभिन्न सहकारी समूहहरूले पाउने भन्ने कुरा पनि थियो कि यति प्रतिशत चाहिँ किसानले पनि पाएका छन् भनेर पनि हामीले कुरा पनि गरेका थियौँ कि अहिले पनि त भइराखेको छ।
एउटाले होइन, त्यहाँ अहिले पछिल्लो एग्रिमेन्टमा हामीसँग हाम्रो चाहिँ कुराकानी के पनि भएको थियो भन्दाखेरि किसानले 30% चाहिँ पाउने भन्ने कुरा थियो, तर त्यो कुरा चाहिँ किसानहरू कुन चाहिँ किसान त्यहाँ छिरो भन्ने हामीलाई चाहिँ थाहा छैन, तर धेरैजसो चाहिँ व्यापारी नै छ।
पछिल्लो एग्रिमेन्टमा पनि
अहिलेसम्म किसानले त्यहाँ मौका पाइरहेको भन्ने हामीले चाहिँ थाहा छैन।
भनेपछि यो पनि एउटा बजारको कन्जाबलमा सरकारी संयन्त्रले चाहिँ भने जस्तो लिड गर्न सकेन भनेर यहाँहरू आरोप मात्रै होइन, यो कन्फिडेन्स साथ भन्न पनि सक्नुहुन्छ।
एकदमै सकिन्छ। हामीले त योभन्दा अगाडि साउन, गत साउनमा हामीले यो लम्की स्किनको चाहिँ रोगको सँगसँगै हामीले कालीमाटी बजारको पनि कुरा उठाएका थियौँ। त्यो कालीमाटी बजार नै हामी बन्द गर्नुपर्छ, यसलाई चाहिँ यदि सुचारू रूपले जाने हो भने गर्न सकेन भने हामी चाहिँ यसको ताला लगाउँछौँ भनेर पनि गएको थियौँ। त्यसपछि उहाँहरूले वार्तामा बोलाउनु भयो, वार्तामा बसिसकेपछि त्यो समिति चाहिँ पुनर्गठन गर्छौँ, 6 महिना समय दिनुहोस्, 1 वर्ष समय दिनुहोस् भन्नुभयो। त्यो टोलीलाई नै अहिले चाहिँ एकदम ल्याङफ्याङ बनाइदिनु भयो कि उहाँहरूले यतिसम्म जिलाइदिनु भयो। तपाईँहरूले चाहिँ हामी वार्तामा बोलाएपछि यो कार्यविधि बन्छ, कार्यविधि बन्दा भन्दै तपाईँले सल्लाह गरौँला यस्तो उस्तो भन्दा आजभोलि सामसुम छ। त्यसैले यो यस्तो खालको राज्यले एउटा आवाज उठाउनेलाई आवाजै उठाउन नदिने, त्यसको कार्यान्वयन गर्नै नदिने, जसले जमर्को गरेको छ उसको जोस जागरै हराइदिने खालको कामहरू यो जुन गरिरहेको छ यो गलत हो। गलत कुरालाई सच्याउनको लागि राज्यले हामीले चाहिँ सुझाव दिँदाखेरि त्यो सुझावलाई चाहिँ एकदमै पचाएर बस्ने खालको, लाजमर्दो खालको जुन चाहिँ यो व्यवस्था उहाँहरूमा छ, त्यो सोच छ, त्यो सोचबाट बदल्न चाहिँ सक्नुपर्छ। र राज्यले एक किसिमको चाहिँ कृषि उत्पादनलाई बजारीकरण गर्ने खालको जुन सोच ल्याएको छ त्यो सोचमा उहाँहरू रूपान्तरण चाहिँ पुरा हुनैपर्छ। र त्यो रूपान्तरणको माध्यम भनेको नयाँ खालको कार्यविधि कार्यनीति बनाएर र कार्य यो चाहिँ जुन सञ्चालक समिति बनाउने सिस्टम छ त्यो सञ्चालक समिति बनाउने सिस्टम पुरै चाहिँ नयाँ ढङ्गले बन्नुपर्छ भन्ने हाम्रो सोच छ।
यति आवाज उठाउँदा उठाउँदै पनि मलिन बनाइएछ आवाज भनेर यहाँले आफैले भन्नुभएको छ। यो हुँदै गर्दा पनि बोल्न छोड्नु भएको छैन, आवाज पैरवी गर्न छोड्नु भएको छैन।
हजुर छैन।
हामी अन्तिम खण्डमा पनि छौँ, केही सन्देश दिन चाहनुहुन्छ यति बेला?
अहिले हामी चाहिँ यहाँ हाम्रो सबैभन्दा ठुलो कुरो अब राज्यको अहिले बजेट बनाउने समय छ। यो बजेट बनाइरहँदाखेरि कृषिमा कमसेकम पनि अब प्राथमिकता दिएर पहिलो चाहिँ बजेट र मुख्य बजेट चाहिँ कृषिमै छुट्याउन पहल गरियोस्। यदि राज्यले कृषिलाई समृद्ध किसानको रूपमा र समृद्ध देश बनाउन सोच राखेको छ भने त्यो कृषिबाट मात्रै सम्भव छ। र कृषिलाई कृषि संस्कारको जुन हिजोदेखि जीविकोपार्जनको रूपमा खेतीपाती गर्दै हामी चाहिँ अगाडि बढिरहेका छौँ, हाम्रा पिता पुर्खाले गर्दै आउनुभयो र हामीले अहिले निर्वाहमुखी खेती भनेर जुन भनिरहेको खेतीलाई हामीले संस्कारको रूपमा विकास गर्दै अहिलेसम्म आइरहेका छौँ र यसलाई संस्कृति, कृषि संस्कृतिको रूपमा रूपान्तरण गर्दै कृषि पर्यटन र सँग जोडेर यसलाई अगाडि बढाउनुपर्छ र सँगसँगै कृषि वनको चाहिँ अवधारणालाई ल्याएर त्यहाँ कृषिको चाहिँ समृद्धशाली योजनाहरू बनाएर त्यसलाई कार्यान्वयन गर्नुपर्छ। र त्यो सँगसँगै म के भन्न चाहन्छु नि, जबसम्म पालिका स्तरको चाहिँ उसमा चाहिँ यो समितिहरू पालिकाहरूमा चाहिँ कृषि ऐन बन्दैन, त्यहाँ चाहिँ कार्यान्वयन गर्नको लागि एउटा निकाय छ, त्यो निकायलाई काम दिने गर्ने अधिकार दिँदैन, तबसम्म त्यो केही पनि हुनेवाला छैन। त्यस कारणले अहिले भर्खरै खाद्य सम्प्रभुता र खाद्य अधिकार तथा खाद्य सम्प्रभुता नियमावली उहाँले जुन प्रकाशन गरिसक्नु भएको छ र त्यो अनुसार कार्यान्वयन गर्नका लागि पनि कृषि ऐन चाहिन्छ र त्यो ऐनमा आधारित भएर काम गरियो भने किसानको वर्गीकरण र पहिचान सहितको चाहिँ वर्गीकरण भइसकेपछि उहाँहरूले पाउने सुविधाहरू पारदर्शी हुन्छ र त्यो पारदर्शी गर्नको लागि आवश्यक पनि छ। त्यसैले सबैले पाएको छ कि छैन भनेर बुझ्नको लागि र त्यसको हिसाब किताब राख्न, तथ्याङ्क लिनको लागि एकदमै पारदर्शी रूपमा त्यो काम गर्नुपर्छ। राज्यले यसमा ध्यान दियोस् र कृषि ऐन मुख्यतः सङ्घीय ऐन कृषि ऐन पनि बनोस्, त्यस सँगसँगै पालिकालाई प्रत्येक पालिकाले कृषि ऐन बनाउनलाई उहाँहरूले मुख्य भूमिका खेलियोस् भन्ने हामी राष्ट्रिय कृषक समूह महासङ्घबाट भन्न चाहन्छौँ। र थप कुरा म के भन्न चाहन्छु भने अहिले उहाँहरूले यो किसान सूचीकरणको काम गर्नुभएको छ, यसलाई रोकेर किसान सबै पालिकामा कृषि ऐन बनाएर त्यो अनुसारको चाहिँ कृषकहरूको चाहिँ सूचीकरण गरियोस् भन्ने चाहिँ हजुर त्यो गरियोस् भन्ने, सूचीकरण भन्दा पनि त्यो तथ्याङ्क सङ्कलन गरियोस् भन्ने कुरा हामी राख्न चाहन्छौँ र यसको लागि राज्यसँग अनुरोध गर्न चाहन्छौँ।
कार्यविधि बनाएर मात्रै सूचीकरण गर्न पर्यो भन्ने यहाँको आग्रह। तथ्याङ्क सङ्कलन।
यो पक्कै उहाँले गर्नुहुन्छ भन्ने लाग्छ। हस्
निकै महत्त्वपूर्ण विषयमा हामी संवाद पनि गऱ्यौँ। आजको श्रृङ्खलाको समय सकिन सकेको छ। यहाँप्रति कृतज्ञ छौँ, कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।
हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले निकै महत्त्वपूर्ण विषयमै छलफल गऱ्यौँ जस्तो लाग्छ। किसानका आजका जड समस्याहरू र किसानकै पक्षमा पैरवी गर्दै आउनुभएका व्यक्तित्व पन्चकाजी श्रेष्ठ, विशेष गरी 1.5 दशकभन्दा लामो समयदेखि चाहिँ किसानका विभिन्न मुद्दाहरूमा आवाज विनेहरूको आवाज समेत बन्दै आउनुभएका व्यक्तित्व समेत हुनुहुन्थ्यो र राष्ट्रिय कृषक समूह महासङ्घका समेत केन्द्रीय अध्यक्ष हुनुहुन्छ यति बेला। र हामीले उहाँसँग चाहिँ विभिन्न किसानका जड समस्याहरू र यसको समाधानको लागि, भरपर्दो समाधानको लागि सरकारले के गर्नु पर्यो भनेर हामीले सोधेका थियौँ, यही विषयमा छलफल गरेका थियौँ। आजको श्रृङ्खलाको समय सकिसकेको छ। हामीले बजेट केन्द्रित कुराहरू पक्कै पनि भोलि पर्सिका श्रृङ्खलामा पक्कै पनि ल्याउनेछौँ र बजारमा व्यथितिका कुराहरूलाई पनि पक्कै पनि हामी चिर्नुपर्छ र बजारका लिङ्केजका कुराहरूलाई पनि किसानसँग कसरी जोड्न सकिन्छ भनेर पनि हामी यस्ता विषयमा पनि अफियरबाट अनियरबाट सर्वे गर्दै किसानलाई कसरी चाहिँ सहजीकरण गर्न सकिन्छ भन्ने कुरामा पनि कटिबद्ध प्रतिबद्ध भएर लागेका छौँ भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।